भत्काउँछु भन्ने हिँड्ने, बनाउनु दिन्न रोक्छु भनी हिँड्ने को हुन् ती, कस्ता तत्त्व हुन् ती? खबरदारी गर्न चाहन्छु। नगर प्रमुख हैसियतबाट, एउटा नम्बर 1 श्रमदाताको हैसियतबाट, यो श्रम अभियानको नम्बर 1 श्रमदाता हो म। त्यो क्रम सङ्ख्यामा हर्क साम्पाङ माथि छ है। यो श्रम अभियान देशभर जुन चलिरहेको अभियान, यो कुनै माइका लालले रोकेर देखाउन सक्दैन। तागत छ भने रोकेर देखाओस्, चुनौती दिन चाहन्छु। त्यसका लागि हामी लड्न भिड्न जे गर्न पनि तयार छौँ, जे गर्न पनि तयार हुनुपर्छ नेपाली दाजुभाइ दिदीबहिनी। यहीँबाट पनि हुन्छ। यहाँ।
नमस्कार। नमस्कार। यहाँ आज पाल्नुहुने सम्पूर्ण
नमस्कार दाजु, आउनु न यता। तपाईँ एकदम यङ्गेस्ट श्रमदाता तपाईँ त यता यहाँ आउनु न,
श्रमदाताहरू र हाम्रो सचेतना नागरिक समूह, सचेत धराने समूह र आम धराने सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई आज हाम्रो यो सचेत धराने समूहद्वारा निर्माणाधीन एसटिएस रक गार्डनमा जुन श्रमदानको लागि आउनुभएको छ, यसको लागि सबैलाई म न्यानो स्वागत गर्न चाहन्छु।
अलिकति।
र विशेष आज हाम्रो मेयर साहबको जुन एउटा अगुवाईमा चाहिँ हामी यहाँ यो एसटिएस रक गार्डनमा हामी श्रमदान गर्दैछौँ, यसको लागि म मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हाम्रो गार्डन चाहिँ यो चाँडोभन्दा चाँडो यो आउने असार 8 गते चाहिँ हामी यो नगर धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम छ। त्यसकै एउटा चतारो भनौँ न, आज हामीलाई यो गार्डनमा त्यस्तो धेरै काम त अहिले छैन, तर हामी यहाँ ढुङ्गाहरू छ, यसमा यो जुन हामीले बाटो पहिला बनाएको थियो त्यो ढुङ्गाहरूलाई चाहिँ हामीले चाहिँ बोकेर चाहिँ माथिल्लोपट्टि हामीले एउटा ड्रेन बनाउँदैछ भित्तापट्टि, त्यो ड्रेनपट्टि लानेछौँ। र अर्को काम चाहिँ भन्दा यो हाम्रो जुन यो फेन्सी ब्रिजको जुन एउटा हाम्रो संरचना फलामको दुईवटा ठुल्ठुलो छ, त्यो बोकेर चाहिँ हामी पुलसम्म लानेछौँ। र अरू कामहरू चाहिँ अब हाम्रो गार्डन डिजाइनर हुनुहुन्छ गोपाल राईज्यू, उहाँले पनि बताउनु हुनुहुन्छ होइन, कता कता गर्ने हो।
बोलाउँ गोपाललाई, बोलाउँ न उहाँलाई।
गोपालजी। र हाम्रो आज चाहिँ काम चाहिँ धेरै लामो समय हुँदैन जस्तो लाग्छ, किनभने मेरो विचारमा आज हाम्रो किराँत राई यायोखाको उसमा आज चाहिँ अन्तिम साकेला पनि हो धरान 17 राई पार्कमा। हामी त्यता पनि मेयर साहब पनि त्यता अब आज पुग्नुपर्ने प्रमुख अतिथि हुनुहुन्छ।
प्रमुख अतिथि।
र मेरो विचारमा आज चाहिँ 10:30 11 बजीसम्म चाहिँ यहाँ काम हुन्छ होला। त्यस पछाडि चाहिँ हामी सबै आफ्नो घर गएर सबै साकेलामा भेट्छौँ भन्ने हामीले आशा लिएका छौँ है। र आजको यस श्रमदानमा आउनुहुने फेरि पनि सम्पूर्ण हाम्रो आदरणीय दिदी दाजु बुवा आमा साथीभाइ सम्पूर्ण र साथै हाम्रो मिडियाकर्मीज्यूहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। आजको हाम्रो गार्डनमा चाहिँ 2-3 घन्टा भने एकदमै बृहत रूपमा श्रमदान हुनुहुन्छ। यहाँको झार अब यो ढुङ्गा गाउँ हुनुहुन्छ। र यो यति भन्दै फेरि पनि स्वागत गर्दै म मेयर साहबलाई म गोपालजी हाम्रो गार्डन डिजाइनर हुनुहुन्छ गोपाल राईज्यू, उहाँले आजको कामबारे केही जानकारी गराइदिन म हार्दिक अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार।
नमस्कार।
सबैभन्दा पहिला अलि हल्का सेफ्टी म भनिहाल्छु। हाम्रो यहाँ यो बाटो बाहेक भित्रभित्र धेरै प्लान्टहरू छ, कुनै कुनै झार जस्तो देखिन्छ, कुनै कुनै चाहिँ कतिले देखिँदैन होइन। त्यो प्लान्टहरू सबै हामीलाई एकदम बहुमूल्य छ। कुनै कुनै मरेर जागेको छ, कुनै कुनै चाहिँ 2-3 महिना सुकेर फेरि जागेको प्लान्टहरू छ। तिनीहरूलाई चाहिँ एकदम हेरिदिनुहोस्, तपाईँहरूले होसियार भइदिनुहोस्। अनि त्यो बाहेक चाहिँ अरू केही शङ्का लागे केही भने चाहिँ मलाई सोद्धा हुन्छ अथवा हाम्रो टिमलाई सोद्धा हुन्छ। सेफ्टीको लागि त्यति नै छ। र आजको काममा हामीले यो पारिपट्टि तपाईँहरू आउँदाखेरि हाम्रो मेन एन्ट्रेन्समा पुल देख्नुभयो, यो मितेरी पुल हो। यो पुललाई चाहिँ हामीले यता सार्ने काम एउटा मेजर काम छ। यसमा चाहिँ तपाईँहरू अलिकति लिफ्टिङ नलेज भएको र अलि लिफ्टिङ गर्नु जान्नेहरूले चाहिँ साथ दिनुहोस् होइन। अब कोही अलिकति लिफ्टिङमा मिलेन भने फेरि तपाईँहरूको ढाडहरू जाने सम्भावना एकदम हाई हुन्छ यसमा, किनभने यो तलमाथि बाटो छ, त्यसले गर्दा वेटहरू एकदम फ्लक्चुएट हुन्छ कि दाहिने बायाँ सर्छ चाल्दा, त्यसमा चाहिँ हामी एकजना मान्छेले चाहिँ भनेको कुरा सुनाउँदै भन्दै कन्ट्रोल गर्दै हामी लानेछौँ। अनि अर्को चाहिँ हाम्रो यो माथि ढुङ्गाहरू एकदम धेरै छ, यो अगाडि ब्लकहरू धेरै छ, त्यसलाई हामी सार्ने काम गर्छौँ। अनि यो हाम्रो कोरियनहरूको छेउमा माटो झन्डै एक ट्र्याक्टर माटो छ, त्यो माटोलाई चाहिँ अलिकति पर विस्थापित गर्ने त्यो पनि प्लान छ। र त्यसमा अझै मान्छेहरू हाम्रो धेरै मेन पावरहरू रहनुभयो भने चाहिँ हामीले माथिल्लो यो हाम्रो धरान लेखेको जुन ऊ छ त्यसको पछाडिको बाटोलाई चाहिँ हामीले मिलाउने काम गर्छौँ, हाम्रोमा भएको लिमिटेड गैँती बेल्चा लिएर। काम त्यति नै छ र यो कामहरू चाहिँ हाम्रो इन्डिभिजुअल मेम्बरहरूले पनि देखाउनुहुन्छ। अनि हाम्रो बुढा सुब्बा मन्दिर आउँदा देख्नुभयो, त्यो मन्दिरलाई पनि हामी माथि लान्छौँ। र आज म्यान पावर धेरै भएको कारणले गर्दा म त्यो कहाँ राख्ने ठाउँ देखाइदिएर तपाईँहरूले त्यहाँ राखिदिनको लागि म त्यो ठाउँ पनि देखाइदिन्छु। धन्यवाद।
धन्यवाद। धन्यवाद हाम्रो गार्डन डिजाइनर गोपाल राईज्यू। र अब आजको श्रमदान सुरुवात गर्नको लागि हाम्रो मेयर साहबलाई दुई शब्द बोलिदिनु र म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ के अरे हाम्रो दीप सरलाई र सचेत धराने समूहका पदाधिकारी तथा सदस्य, यो रक गार्डनको लागि दुःख गरिरहनुहुने सबैजना र चाहिँ नि श्रमदाता, नियमित श्रमदाताहरू, पत्रकार साथीहरू सबैजनालाई हार्दिक नमस्कार छ, शुभ बिहानी। आज अब थोरै सुनौँ है। अब आज हामी श्रम चाहिँ नि दान गर्दैछौँ। हाम्रो श्रमबार हो आज। श्रमबार बृहत रूपमा चाहिँ नि हामी श्रम गर्ने गर्छौँ। आज चाहिँ अलिकति हाम्रो चाहिँ यो साकेला उभौलीको समापन समारोह र त्यसमा चाहिँ नि अब प्रमुख आतिथ्य ग्रहण गर्नुपर्ने खालका कुराहरू पनि भएको कारणले हामी आज चाहिँ नि केही बिहानको समय चाहिँ यहाँ श्रम गर्न आएका छौँ। हाम्रो दीप सरले पनि भनिसक्नु भएको छ। हाम्रो आगमन रहि नै रहन्छ। हामी यहाँनिर अब के के गर्छौँ भन्ने बारेमा हाम्रो गोपालजीले भनिसक्नु भएको छ र त्यही अनुसारको कामहरू गर्छौँ। म सबैजनालाई श्रमसँग जोडिरहनका लागि र श्रमदानसँग जोडिरहनका लागि अनुरोध गर्न चाहन्छु। धरान भन्ने बित्तिकै श्रमदानको सहर हो। त्यसलाई चाहिँ हामीले यसपालि नीति तथा कार्यक्रममा अब आवधिक योजनामा पनि श्रमदान भन्ने मैले के अरे लेख्न लगाएको छु है। अब धरानमा हरेक घरमा एउटा श्रमदाता, एकजना श्रमदाता, एक घर एक श्रमदाताको नीति लागू हुन्छ। हामी सबैजना श्रममा तपाईँको चाहिँ श्रमदानमा सहभागी बन्छौँ। हामीले पार्कहरू बनाएका छौँ, खानेपानीको ट्याङ्कीहरू बनाएका छौँ, विभिन्न कुराहरू चाहिँ हामीले निर्माण गरेका छौँ। र यो श्रमदान भनेको त्यत्तिकै हावामा आउने यसो फोटो खिच्ने मात्रै चिज होइन। यहाँ जुन देख्दै हुनुहुन्छ यो पार्क निर्माण गर्नका लागि यो सचेत धराने समूहका दाजुभाइ दिदीबहिनीहरूले एक वर्ष प्लसमा श्रम गर्नु भएको छ। एक वर्षभन्दा धेरै श्रम गर्नु भनेको is not a joke है। कसैले त्यो तपाईँको चाहिँ नि स्टन्ट देखायो के के गर्यो भनेर कसैले भन्छ भने यहाँ आएर हेर्दा हुन्छ होइन। र यो जुन किसिमको चाहिँ डिजाइन भएको छ, यो डिजाइन अत्यन्तै राम्रो लागेको छ मलाई चाहिँ। यहाँ एसेम्ब्ली पनि छ यहाँ होइन, ट्याक्क यहाँनिर चाहिँ यसो भेला हुने चाहिँ कटेजहरू, फाउन्टेनहरू, माछाहरू पनि मैले देखाएको थिएँ, आज हेर्नुपर्नेछ। र यो यति राम्रो पार्क चाहिँ यसपालि चाहिँ नि असार 8 गते चाहिँ नगरको सम्पत्तिको रूपमा हस्तान्तरित हुँदैछ। र यो नगरको गौरवको रूपमा, नगरवासीको चाहिँ एउटा सम्पत्तिको रूपमा धरानले प्राप्त गर्दै गरेको हो। र यो नगरलाई हस्तान्तरण गर्नु भनेको सबैजनाको सम्पत्ति हो भनेर बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ निर्माण गर्नका लागि, यसलाई जोगाउनका लागि, अब सञ्चालन गर्नका लागि, व्यवस्थित गर्नका लागि हामी सबैजनाले कन्जुसाइ नगरिकन, त यो म यो नभनिकन है हामी चाहिँ जुट्नुपर्छ। जसरी चाहिँ हामीले पारीतिर चाहिँ होइन केही टिकट लगाएका छौँ, त्यसरी नै यहाँ पनि केही टिकटको होइन सानो दर गर्छौँ। त्यसलाई तपाईँको चाहिँ कन्जुसाइ नगरिकन हामीले 10-20 रुपियाँ दिँदाखेरि हाम्रो नगरको विकास हुन्छ भने, हाम्रो पार्कहरू संरक्षित हुन्छन् र लामो समयसम्म दीर्घकालसम्म चलिरहने सुनिश्चितता हुन्छ भने त्यसमा हामीले अन्यथा मान्नुपर्ने भन्ने कुरा केही पनि छैन। यी कुराहरू अब अलिकति मैले थोरै राख्नै पर्छ फेरि होइन, राखेन भने फेरि त्यतिकै मात्रै कुरा गर्यो भन्ने हुन्छ। अब पछिल्ला केही समयमा चाहिँ नि अब अलिकति राजनीतिक हिसाबले भनौँ या केले भनौँ अलिकति विवादहरू बढेको जस्तो छ, तर त्यो ठुलो कुरो होइन है। आज मैले हिजो सुन्दै थिएँ घाइघुइ श्रमदानलाई के अरे गर्न नदिने के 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 भन्ने कुराहरू मैले सुनिरहेको थिएँ। त्यस्तो खालको गतिविधि, त्यस्तो खालको सोच विचार कसैको मनमा नआओस् भन्छु म चाहिँ होइन। हामी नेतृत्व हौँ भने हामी नेतृत्वले चाहिँ नि जनतालाई जोडेर काम गर्न सिकाउनुपर्छ है।
हाम्रो गीत छ नि, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। त्यो गीतले के भनिरहेछ त? त्यसले त झगडा गर्नु त भनेको छैन। त्यसले गर्दाखेरि खोइ कसले के बाटो छेक्ने अरे, कोही कता के अरे भन्ने हिजो मैले थुप्रैजनाले मलाई 15-16 जनाले फोन गरेर सुनाउँदाखेरि दुखी पनि भएँ होइन। हामीले काम गर्न नपाउने हो त हाम्रो भूमिमा, हाम्रो देशमा हामीले काम गर्न नपाउने, हाम्रो माटो हामीले छुन नपाउने हो त? को हुन् ती तत्त्व है? यो देशलाई समृद्धिको पथमा चाहिँ श्रमदानको मार्फतबाट त्यो मोडालिटीबाट लानुपर्छ भनेर मैले राष्ट्रिय स्तरमा उद्घोष गरेको छु, अन्तर्राष्ट्रिय स्तरमा चर्चा छ। कतै यो देश तपाईँको चाहिँ समृद्ध र विकसित हुँदाखेरि होइन, हामीले गरी खाने भाँडा चाहिँ घोप्टिन्छ, पोखिन्छ, हाम्रो सटर बन्द हुन्छ भनेर चाहिँ होइन तिल मिलाउने मान्छेहरू त होइनन् त्यसो भन्ने गराउने। प्रश्न गर्न चाहन्छु, सबैजनालाई सचेत रहनका लागि म अनुरोध गर्न चाहन्छु। श्रमदान रोकिँदैन कुनै पनि हालतमा है, त्यसको लागि हामी ज्यानको बाजी लगाउन तयार छौँ। अहिलेसम्म मैले तपाईँको चाहिँ नि होइन पसिना बगाउनु पर्छ मात्रै भनिराखेको छु, तर हाम्रो देशलाई बनाउने अभियानलाई कोही कसैले रोक्न चाहन्छ, उ गर्न चाहन्छ भने मैले अर्को निर्देशन पनि दिनुपर्ने हुन्छ। त्यो दिन अत्यन्तै विकराल स्थिति आउन सक्छ, तर त्योतर्फ नजाउँ, त्योतर्फ नजाउँ है। हाम्रो देश हामी बनाउँछौँ र हाम्रो देश बनाउनका लागि कोही कसैले तपाईँको जालझेल गर्छ भने त्यसका लागि मैले भनिसकेँ होइन, हामी जे पनि गर्न तयार छौँ। जे पनि भन्नेमा जे पनि पर्न सक्छ है, जे पनि पर्न सक्छ। आफू केही नगर्ने, अरूले गरेको पनि तपाईँको चाहिँ गर्न नदिने, देख्न नसक्ने त्यस्ता तत्त्वहरूलाई म खबरदारी गर्न चाहन्छु। मसिना कुराहरू छन्, यसलाई ठुल्ठुलो बनाउनु हुँदैन। म सबै नगरवासीहरूलाई भन्न चाहन्छु, यो देश जसले बनाउँदाखेरि पनि हुन्छ, हर्क साम्पाङले बनाउँदा पनि हुन्छ होइन। यो यत्रो राम्रो पार्क एसटिएस के अरे तपाईँको चाहिँ समूहले बनायो है, पारी अर्कोले समूहले, अर्को समूहले कोही बनाउँछ भने म बनाउनु दिन्छु, बनाउनु ल, बनाउनु, कहाँ के बनाउने हो होइन। तर कसैले बनाइराखेको संरचना भत्काउँछु भनिन्ने, बनाउनु दिन्न रोक्छु भनिन्ने को हुन् ती, कस्ता तत्त्व हुन् ती? खबरदारी गर्न चाहन्छु। नगर प्रमुख हैसियतबाट, एउटा नम्बर 1 श्रमदाताको हैसियतबाट, यो श्रम अभियानको नम्बर 1 श्रमदाता हो म। त्यो क्रम सङ्ख्यामा हर्क साम्पाङ माथि छ है। यो श्रम अभियान देशभर जुन चलिरहेको अभियान, यो कुनै माइका लालले रोकेर देखाउन सक्दैन। तागत छ भने रोकेर देखाओस्, चुनौती दिन चाहन्छु। त्यसका लागि हामी लड्न भिड्न जे गर्न पनि तयार छौँ, जे गर्न पनि तयार हुनुपर्छ नेपाली दाजुभाइ दिदीबहिनीहरू। अब गफले हुँदैन, गफले हुँदैन है, गफले देश बन्दै बन्दैन। हेर्नुहोस्, गफले देश बन्ने भए त यहाँ यत्रो दुःख गर्नु पर्थ्यो र होइन। यत्रो दुःख गर्यो, खिसी टिउरी गरेको छ, यो गरेको छ। त्यस्ता तत्त्वहरूलाई म खबरदारी गर्न चाहन्छु। धेर नबोलौँ अब होइन, काम गर्न लागौँ। र यहाँहरू सबैजनालाई देशलाई सम्झेर देशको निम्ति सचेत धरानेलाई सघाएको होइन, हर्क साम्पाङलाई सघाएको होइन, किन हामीलाई सघाउनु? यो त नगरपालिकाले लाँदैछ भनेपछि त्यो त तपाईँकोहरूको हो सम्पत्ति, हाम्रो होइन र, यो सबैको सम्पत्ति है। अनि तपाईँको चाहिँ नि उ त्यहाँनिर होइन, अब चाहिँ नि होइन, हाम्रो राम्रो एउटा भवन बनाएको छ, कुनै फटा ल्याएर ढुङ्गा हानिदिन सक्छ। त्यस्ता फटाहरूलाई पक्रेर है, नगर प्रहरी पनि यहीँ छ, प्रहरी पनि यहीँ छ है, कडा बन्नको लागि प्रहरीलाई मैले निर्देशन दिएको छु। प्रहरी नामर्द भएको कारणले गर्दाखेरि होइन, काम नलाग्ने किसिमको भएको कारणले गर्दाखेरि गुन्डाहरूको तपाईँको चाहिँ नि होइन, गुन्डाहरूले यसै सर्पले जस्तो यसो यसो उठाउनु खोज्दैछ। धरानमा राजनीतिक गुन्डागर्दी चल्दैन, कुनै पनि किसिमको गुन्डागर्दी चल्दैन है। यसो यसो गरेर त्यो गोमन साँपले जस्तो यसो यसो उठायो भने कुल्चिहाल्नुपर्छ, किनभने उठाइसकेपछि त्यसले ठुङ्छ क्या फेरि होइन, उठाउनै दिनु हुँदैन शिर गुन्डागर्दीको। प्रहरीलाई मेरो निर्देशन छ, गृहमन्त्रीलाई मैले फोन गरेको छु है, हिजोडा किसिमले चाहिँ नि राज्य चल्दैन, फटाहरूलाई तह लगाउनै पर्छ है। कोही कसैले फटाइ देखाउँछ भने गरे झ्याक गरेर तपाईँको चाहिँ कोचिहाल्नुपर्छ, त्यो मेरो निर्देशन हो है। प्रहरीले त्यो गर्दैन भने फेरि जनता आफै उठ्नुपर्छ, फेरि त्यो दिन पनि आउँछ, तर त्यो दिन नआओस् भन्ने पनि मेरो हो। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अलिअलि गर्मी गर्मी खालको बोलियो लास्टमा। ल, हामी सबैको जय होस् होइन, धरानको जय होस्, नेपालकै जय होस्। धन्यवाद।
धन्यवाद मेयर साहबलाई। र अब सबैभन्दा सुरुमा चाहिँ हाम्रो जुन यो माथि फिस पोन्ड छ, फिस पोन्डमा चाहिँ हाम्रो मेयर साहबले जुन माछालाई चारो दिन्छ, चारो हालिदिन्छ दुईवटा पोखरीमा। त्यस पछाडि हाम्रो श्रमदान हुन्छ, सबैजना हामी।
छैन ग्लोभ्स कस्टमलाई।